आज म आम नागरिकको तर्फबाट सानो कविता सिर्जना प्रस्तुत गर्न गइरहेको छु, जसको शीर्षक रहेको छ प्रहरी। बाहिर चिसो हावा बुलन्द छ, भित्र तिमी सुत्ने कोठा बन्द छ। बाहिर चिसो हावा बुलन्द छ, भित्र तिमी सुत्ने कोठा बन्द छ। चोकमा प्रहरी घुम्दछ र त तिमीलाई सुत्न आनन्द छ। चोकमा प्रहरी घुम्दछ र त तिमीलाई सुत्न आनन्द छ। ओछ्यान छोड्न मन लाग्दैन होला, ओछ्यान छोड्न मन लाग्दैन होला, निद्रा बिथोलिन्छ होला फेरि। ओछ्यान छोड्न मन लाग्दैन होला, निद्रा बिथोलिन्छ होला फेरि। तर सब थोक बिथोलिएको हेर त राति चोकमा उभिएको त्यो प्रहरी। तर सब थोक बिथोलिएको हेर त राति चोकमा उभिएको त्यो प्रहरी। दसैँको दिन चोकमा हेरे, दसैँको दिन चोकमा हेरे, देखे घुम्दै गरेको वरिपरि। दसैँको दिन चोकमा हेरे, देखे घुम्दै गरेको वरिपरि। यताउता हेर्दै बितायो दसैँ मनाएको अरूले वरिपरि। यताउता हेर्दै बितायो दसैँ मनाएको अरूले वरिपरि। बोलाउन्नन् कि कोही कसैले, बोलाउन्नन् कि कोही कसैले, सायद नै बित्यो ड्युटीमै परी। बोलाउन्नन् कि कोही कसैले, सायद नै बित्यो ड्युटीमै परी। न जुठो न रोकिएको भरी, खाली निधार हिँड्छन् कठै प्रहरी। न जुठो न रोकिएको भरी, खाली निधार हिँड्छन् कठै प्रहरी। सोध्छु चिसो स्याटले हान्दैन कि कसो, दिनको ड्युटीले पुग्दैन कि जस्तो। सोध्छु चिसो स्याटले हान्दैन कि कसो, दिनको ड्युटीले पुग्दैन कि जस्तो। बरु कतै गएर सुते हुने नि, उभिरहँदा रातभरि नढल्ने यो प्रहरी किन यस्तो। एक दिन सोधे उसलाई किन यस्तो, सुनसान ठाउँमा पनि गर्छौ दङ्गा होला जस्तो। एक दिन सोधे उसलाई किन यस्तो, सुनसान ठाउँमा पनि गर्छौ दङ्गा होला जस्तो। चाडपर्व आउँदा आफन्तै नभए जस्तो, बिदाको दिन पनि किन हुँदैन अरूको जस्तो। चाडपर्व आउँदा आफन्तै नभए जस्तो, बिदाको दिन पनि किन हुँदैन अरूको जस्तो। जनताले हामीलाई चिन्ने वर्दीमा प्राय जसो, हुँदैन शान्ति जहाँ प्रहरी नउभि अरू बसे जस्तो। जनताले हामीलाई चिन्ने वर्दीमा प्राय जसो, हुँदैन शान्ति जहाँ प्रहरी नउभि अरू बसे जस्तो। यहाँ म होइन प्रहरी हो सोचे आफन्तै जस्तो, नसोचे टुरो जस्तो, भन्यो मन भो कस्तो कस्तो। यहाँ म होइन प्रहरी हो सोचे आफन्तै जस्तो, नसोचे टुरो जस्तो, भन्यो मन भो कस्तो कस्तो। सुन्दथे घन्टीमा झस्किएर जरफराउँदै ड्युटी जान्थ्यो अरे। सुन्दथे घन्टीमा झस्किएर जरफराउँदै ड्युटीमा जान्थ्यो अरे। अँध्यारो कुनामा पिर्लिक पिर्लिक आँखा पारेको देखिन्थ्यो अरे। सुन्दथे घन्टीमा झस्किएर जरफराउँदै ड्युटी जान्थ्यो अरे। अँध्यारो कुनामा पिर्लिक पिर्लिक आँखा पारेको देखिन्थ्यो अरे। घरमा बाआमा सन्तान बिरामी पर्दा ऊ त्यहीँ उभिएको देखिन्थ्यो अरे। घरमा बाआमा सन्तान बिरामी पर्दा ऊ त्यहीँ उभिएको देखिन्थ्यो अरे। उपचार गर्न गयो भने पैसा र बिदा नपुगी फर्किन्थ्यो अरे। उपचार गर्न गयो भने पैसा र बिदा नपुगी फर्किन्थ्यो अरे। विपद उद्धारमा खटिगएको ऊ, विपद उद्धारमा खटिगएको ऊ आफ्नो होइन हाम्रो भलाइको लागि रे। विपद उद्धारमा खटिगएको ऊ आफ्नो होइन हाम्रो भलाइको लागि रे। ऊ खै कतै भेटिन वर्षौँ भयो क्यारे। देखे आज अमर प्रहरी भनेर स्मृतिमा उसकै नाम लेखेको रहेछ अरे। देखे आज अमर प्रहरी भनेर स्मृतिमा उसकै नाम लेखेको रहेछ अरे। हस् त, धन्यवाद, जय नेपाल।